आज चाहिँ मेरो
बर्थडे चाहिँ 2 गतेको थियो। त्यसपछि म चाहिँ 3 गतेदेखि बिरामी परिहालेँ। आजको दिन चाहिँ 8 गते भइसक्यो। अनि आजको दिन चाहिँ म जसरी भए पनि यो भिडियो हाल्छु भनेर विचार गरेर अनि हजुरहरूको माझमा चाहिँ लिएर आइसकेँ होइन। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ के बिरामी थिएँ भन्दाखेरि चाहिँ टन्सिल भएको थियो मलाई। टन्सिल भएर चाहिँ मलाई 5 दिनसम्म, आजसँग गरेर चाहिँ मलाई 5 दिन भइसक्यो बिरामी परेको। म चाहिँ 3 दिनसम्म चाहिँ, हिजोको दिनसम्म पनि म उठ्नै नसक्ने गरेर होइन, बेडैमा मात्रै सुतिराखेर चाहिँ मलाई गाह्रो भएको थियो होइन। उठ्नै नसक्ने गरेर चाहिँ टन्सिलले मलाई चाहिँ अब बेडैमा सुत्ने बनाएको थियो। अब त्यही नै हो साथीहरू। मलाई 4-5 वर्ष भएको थियो टन्सिल नभएको। पहिला चाहिँ टन्सिल भइरहन्थ्यो। अनि 4-5 वर्ष भएपछि मलाई याद पनि भएन अहिले टन्सिल भएको भनेर। खासमा यो मौसम चेन्ज हुने रुगा मर्की होला भनेर सोचेँ। एक्कासी ज्वरो र अनि घाँटी दुख्ने भएपछि मलाई चाहिँ त्यत्तिकै होला, यो मौसम चेन्जको कारण होला भनेर विचार गर्दै बसेँ। अनि जब उठ्नै नसक्ने भएपछि अनि मैले 2 दिनपछि हेर्दाखेरि चाहिँ मेरो पुरै घाँटीहरू पाकिसकेको रहेछ। अनि मेडिकल गएँ। मेडिकलमा जाँदा पनि डक्टरले भन्दै हुनुहुन्थ्यो, यतिसम्म हुँदा किन बेवास्ता गर्नुभएको भनेर भनिरहनु भएको थियो। अनि अहिले चाहिँ एन्टिबायोटिकहरू दिनुभएको छ। अनि त्यही औषधि खाएर चाहिँ यतिको भइरहेको छ। हजुरहरू पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, तन्दुरुस्त रहनुहोला होइन। त्यही नै भन्न चाहन्छु। अनि त्यही भएर मेरो भिडियो चाहिँ अलिकति ढिलो आयो होइन। त्यही नै भन्न चाहन्छु। यो भिडियोलाई पनि कन्टिन्यू दिन्छु भन्दाखेरि पनि एकदमै गाह्रो हुँदो रहेछ एक्लै भएपछि चाहिँ। अब भिडियो खिच पनि आफै, अनि एडिट पनि आफै गर, अनि घरको काम पनि आफै गर, बच्चालाई पनि टाइम दिऊ होइन, एकदम गाह्रो हुँदो रहेछ। बच्चा सानो भइन्जेल चाहिँ एकदम गाह्रो हुँदो रहेछ। सम टाइम भ्याएको टाइममा मात्रै गर्ने हो मैले होइन। त्यही नै हो साथीहरू, अब हजुरहरूले मिलाएर बुझिदिनु होला। केबिन भदाको चाहिँ बर्थडे छ, अनि त्यसैले गर्दा हामी चाहिँ निस्किसकेछौँ, घरबाट जाँदैछौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ह्यान्डसम हिरो जोसेफ राई। कि के हो, हजुरको नाम बताइदिनुहोस् त एकपल्ट।
मेरो नाम चाहिँ जोसेफ राई हो। म चाहिँ हरसिद्धिमा बस्छु। अनि आज चाहिँ मेरो दाइको बर्थडे हो, जाँदैछु, पार्टी गर्नुपर्छ, त्यही हो सबैजनालाई।
हेलो गाइज, अनि अहिले चाहिँ हामी केभिनको बर्थडेको तयारी हुँदैछ। सबैजनालाई निमन्त्रणा।
बर्थडे बोयको बाबा पनि अब लामो
छु। अनि अरू कुरा त्यही हो, सबै एकदम ट्यालेन्ट छ। वास्तवमा बर्थडे बोयको बारेमा भन्नै पर्दा चाहिँ is a very talent boy and is a very intelligent as well. So जस अझै यसरी नै स्मार्ट हुँदै जानु, बाबा मम्मीको आज्ञाकारी छोरा हुँदै जानु। अनि जेठो छोरा भएको कारणले गर्दाखेरि जस ज्ञानी छ, एकदम बुझकी पनि छ। 11 पुरा भएर 12मा लाग्यो। यसरी नै अझै असल, सुन्दर, खुसी हुँदै जानु भनेर चाहिँ शुभकामना दिन चाहन्छु बर्थडे बोयलाई। अनि प्लस अर्को कुरा चाहिँ हाम्रो बहिनी नन्द, एउटै मात्र हाम्रो नन्द बहिनी हो है ऊ चाहिँ। धेरै हामी खुसी छौँ बहिनी देखेर। अनि बहिनीलाई चाहिँ म हरेक दिन इन्करेज गर्छु, आगामी दिनहरूमा पनि यसरी नै होइन, नयाँ नयाँ कन्टेन्टहरू लिएर चाहिँ यसरी भ्लग बनाउँदै जानु भनेर चाहिँ म उसलाई धेरै इन्करेज गर्छु। म खुसी छु। अनि प्लस तपाईँहरूले पनि प्लिज जसरी अहिलेसम्म प्रेम गर्दै, फलो गर्दै उसलाई इन्करेज गर्नुभएको छ, आगामी दिनमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला भनेर पनि म अनुरोध गर्दछु। हुन्छ, सबैलाई नमस्कार।
हुन्छ, भाउजूलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले चाहिँ मलाई साँच्चै उहाँले भन्नुभएको जस्तै गरेर उहाँले चाहिँ मलाई एकदम हौसला दिनुहुन्छ, अब यसरी गर्दै जानु भनेर हौसला दिँदै जानुहुन्छ। अनि उहाँको हौसला देखेर चाहिँ म पनि एकदम यस्तै हौसलाले।